हुनसक्छ, जस्तै प्रोफिटमा आएको हुनसक्छ। जस्तै म तिमीहरूलाई सिचुएसन देखाइदिन्छु। 10 लाखको हामीले सामान बेच्यौँ है, सेल भयो 10 लाख, 4 लाखको कस्ट भयो, कस्ट अफ गुड्स सोल्ड र अदर एक्सपेन्सेस भनेर 2 लाख रुपियाँ लाग्यो, स्यालेरी सबै गरेर कति नाफा आयो हेर त 4 लाख रुपियाँ आयो कि नै नाफा, प्रोफिट त 4 लाख देखियो। तर यो सबै चाहिँ क्यासमा भयो, खर्च चाहिँ क्यासमा छ, ठिक छ, तर सेल चाहिँ 5 लाख चाहिँ उधारोमा हो भने के हुन्छ भने त क्यास मसँग कति हुन्छ, 7 4 6 लाख गयो, 1 लाख रुपियाँ म त नेगेटिभमा चलिरहेको छु क्यास ब्यालेन्स, हो कि नै? यसरी पनि बिजनेस चल्छ त। अब फाइदा त भइरहेछ भाइ, सामान त बेचिरहेको छु तर सबै उधारोमा मात्रै बेचिरहेको छु होइन, तिर्ने बेलामा चाहिँ झ्यापका झ्याप सबै क्यासमा अरे, अनि बेच्ने बेलामा चाहिँ सबै चाहिँ उधारोमा भयो भने त हल्लिन्छ त बिजनेस। भनेपछि यो जस्तो 1 लाख रुपियाँ घाटा भएर यो एक्सपेन्स तिर्नलाई मैले कहीँ खोज्नु पऱ्यो होला, ऋण लिनु पऱ्यो कि नै, 1 लाख रुपियाँको ऋण लिनु पऱ्यो, ऋण लिएपछि ब्याज तिर्नुपर्छ, फेरि त्यो ब्याज तिर्न सकेन अर्को ऋण लिनुपर्छ। क्यास फ्लो उचित रूपमा छ कि नै यो पनि हेर्नु पर्यो, त्यही भएर हेरिन्छ क्यास फ्लो है त। बुझ्यो कि नै यो मैले भन्नु खोजेको कुरा यो बुझ्यो? किनकि 5 लाख रुपियाँ यदि सेल्स क्यास मात्रै आएको भन्दा 4 2 6 जाँदाखेरि त 1 लाख रुपियाँ त नेगेटिभमा छ नि त, जबकि 5 लाख उधार गरेर प्रोफिट त 4 लाखको थियो। त्यही हुनाले हामी क्यास फ्लो बनाउँछौँ है। र मेन के भयो, जस्तै हामीले के गर्छौँ, लिन्छौँ नि, जहाँबाट लिन्छौँ नि पैसा, सोर्स कहाँ कहाँबाट उठाउँछौँ त्यसलाई भन्छौँ हामी financing activity. Cash flow from financing activities. कहाँ कहाँबाट क्यास आयो त, जस्तै लाइक सेयर इस्यु गरेर पैसा आयो, सेयर इस्यु गऱ्यौँ क्यास आयो, हो कि नै, लोन लियो, लोन थप लिन सकियो, फाइनेन्सिङ। अब यिनीहरूलाई के फिर्ता गर्नु पर्ने, जस्तै सेयरको लागि के गर्नु पर्यो, हामीले डिभिडेन्ड दिनु पर्यो कि नै मालिकलाई, डिभिडेन्ड पेड, यो पनि फाइनेन्सिङ। क्यास फ्लो यो के भयो, इनफ्लो भयो, सेयर इस्यु गरेर पैसा आयो, लोन लिएर पैसा आयो होइन। अर्को के हुनसक्छ, डिभेन्चर इस्यु गरेर पैसा आयो, डिभेन्चर या बोन्ड इस्यु गर्यो त्यसबाट पैसा आयो। फेरि यिनीहरूलाई इन्ट्रेस्ट दियो, इन्ट्रेस्ट चाहिँ यहाँ पनि राखिन्छ, कहिलेकाहीँ अपरेटिङ एक्टिभिटिजमा पनि राखिन्छ है, इन्ट्रेस्ट पेड, यसरी पैसा ल्याउन सकिन्छ। अनि यिनीहरूलाई दिनुपर्ने पैसाहरू ब्याज, डिभिडेन्ड, रिडेम्सन हो कि नै, डिभेन्चरलाई फिर्ता पनि गर्नु पर्ने, रिडेम्सन अफ डिभेन्चर कहाँ आउँछ त, यहीँ आउँछ। फाइनेन्सिङ एक्टिभिटिज जति पनि यो सोर्ससँग जति पनि गर्नुपर्ने एक्टिभिटिज छ त्यो सबै के भयो, फाइनेन्सिङ एक्टिभिटी। यिनीहरूलाई हामी cash flow from financing activities भनेर देखाउँछौँ। सेयर इस्यु गरेर पैसा आयो होला, आइपिओ इस्यु गरेर पैसा आयो, एफपिओ इस्यु गरेर पैसा आयो, राइट इस्यु गरेर पैसा आयो कि नै त, आयो नि त। त्यसरी नै फेरि तिनीहरूलाई डिभिडेन्ड पनि दिनु पऱ्यो, कहिले क्यास डिभिडेन्ड दियो भने पैसा गयो, आउटफ्लो भयो। डिभेन्चर ऋण निकाल्यो, डिभेन्चर निकालेर कम्पनीले के गर्ने, पैसा कलेक्ट गर्न पायो, इन्फ्लो भयो, उनीहरूलाई फेरि इन्ट्रेस्ट दिनु पऱ्यो, फेरि फिर्ता पनि गर्नु पऱ्यो। प्रिफरेन्स सेयर पनि इस्यु गरेर आउनु सक्छ, प्रिफरेन्स सेयर इस्यु पनि कहाँ आयो, फाइनेन्सिङ एक्टिभिटिज, पैसा आयो, प्रिफरेन्स सेयरको फिर्ता भयो, रिडेम्सन, रिडेम गर्नु भनेको फिर्ता गर्नु भनेपछि त्यो पनि कहाँ आयो, फाइनेन्स। त्यसपछि यो पैसा लगेर कहाँ गर्ने, हामीले इन्भेस्ट गर्ने हो कि नै, इन्भेस्टमेन्ट एक्टिभिटिज अथवा इन्भेस्ट एक्टिभिटी। जस्तै लाइक फिक्स एसेट किन्यौँ हो कि नै, फिक्स एसेट किन्यो भने के भयो, क्यास गयो, फिक्स एसेट पर्चेज हुनसक्छ, फर्निचर, बिल्डिङ होइन, जग्गा किन्यो, ल्यान्ड किन्यो, बिल्डिङ बनायो, बिल्डिङ कन्स्ट्रक्सनमा गयो। त्यस्तै लगेर इन्भेस्टमेन्टमा हुनसक्छ होइन, इन्भेस्टमेन्ट पर्चेज हुनसक्छ, लगानी क्या, इन्भेस्टिङ एक्टिभिटी कहाँ कहाँ। त्यस्तै लगेर प्रपर्टी किन्यो, फिक्स एसेट भनेपछि जे पनि इन्ट्यान्जिबल एसेट्स पर्चेज होइन, ट्यान्जिबलको मात्रै कुरा हुँदैन नि त। जस्तै कुनै बिजनेस किन्यो त्यसबाट गुडविल पर्चेज भयो, बिजनेसै किन्यो भनौँ न, इन्भेस्टमेन्ट गर्यो अरू कुनै अरू कम्पनीमा, investment in shares, investment in property, पैसा गयो। अब कहिलेकाहीँ फेरि यो इन्भेस्टमेन्ट गरे बापत हामीलाई पैसा, जस्तै सेयरमा इन्भेस्टमेन्ट गऱ्यो भने उताबाट रिसिप्ट पनि त हुनसक्छ नि त होइन, इन्फ्लो पनि हुनसक्छ, डिभिडेन्ड रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट सबै कहाँ आयो, इन्भेस्ट। त्यस्तै गरेर सेल गरेर पनि आउन सक्छ, सेल अफ फिक्स एसेट, कहिलेकाहीँ अब पुरानो भयो एसेट, त्यो बाबत पैसा पनि आउनु त सक्छ सेल गरेर, के भयो, इन्भेस्ट। अब यसैको बिचमा के चल्छ हाम्रो अपरेसन। अपरेसन भनेको मेन काम, बेचेर आयो, सेल्सबाट आयो, त्यस्तै गरेर साउलाई तिरियो, स्यालेरी तिरियो होइन, ब्याज पनि इभेन हामी यसैमा राख्छौँ है। यो के भयो, अपरेटिङ। यसरी नै हामी तिन भागमा बाँटेर देखाउँछौँ, क्यास कति कति आइरहेछ, अपरेटिङ एक्टिभिटिज कति भइरहेछ, फाइनेन्सिङबाट कति आइरहेछ, इन्भेस्टिङबाट आइरहेछ, अनि जति क्यास फ्लो भयो त्यसमा पुरानो क्यास ब्यालेन्स जोड्छौँ र क्लोजिङ ब्यालेन्स नै चाहिँ हाम्रो यसपालिको ब्यालेन्स सिटमा देखेको क्यास ब्यालेन्स। अब क्वेसन सोद्धा कसरी सोध्न सक्छ, Flow from operating activities, main बिजनेसबाट के कस्तो भयो, कति कति क्यास आयो, कति कति क्यास गयो, cash flow from operating activities मतलब मेन अपरेसनबाट भने क्यास, अथवा जेनरली सबै अथवा अकरेन्स भइराख्ने कुराहरू पनि यहाँ हाल्न सकिन्छ। जस्तै लाइक लिनु, कतैबाट लिइराख्छु होइन, सोर्स म्यानेज गर्नु भनेको के हो, फाइनेन्सिङ एक्टिभिटिज, सेयरबाट पैसा उठाउनु फाइनेन्सिङ एक्टिभिटिज, सेयर फिर्ता गर्नु बाइब्याक फाइनेन्सिङ एक्टिभिटिज, लोन लिनु फाइनेन्सिङ एक्टिभिटिज, लोन फिर्ता फाइनेन्सिङ एक्टिभिटिज, लोनलाई ब्याज तिर्नु फाइनेन्सिङ एक्टिभिटिज हो, यहाँ पनि हाल्न सकिन्छ। तर किनकि जेनरली डेप्ट स्ट्रक्चर फलो गरे हुन्छ हरेक अर्गनाइजेसनमा र ऋण रेगुलर बेसिसमा चल्ने हुनाले अपरेटिङ एक्टिभिटिजमा पनि हालेर आउँछ। त्यसपछि लगेर डिभिडेन्ड तिर्नु सेयर होल्डर फाइनेन्सिङ एक्टिभिटिज। अब पैसा आयो, पैसाले अपरेसन चलाउनु पऱ्यो होइन, अपरेसन भनेपछि सामान किन्नु पऱ्यो, बेच्नु पऱ्यो, स्टाफलाई स्यालेरी दिनु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन, रेन्ट तिर्नु पऱ्यो, फ्रेट गाडीको भाडा तिर्नु पऱ्यो, ट्रान्सपोर्टेसन एक्सपेन्सेस, प्रिन्टरको खर्च, यो छ, सबै कहाँ कहाँ जान्छ आउँछ, that is operating activities. त्यसपछि यो अपरेसन गर्नलाई सर लगानी त गरेको हुनु पऱ्यो नि, जुन सोर्स आयो मबाट पैसा आयो त्यो पैसालाई कहीँ त लगाउनु पऱ्यो, मतलब फिक्स मसिन किन्नु पऱ्यो सर, जग्गा किन्नु पऱ्यो, भवन बनाउनु पऱ्यो, मसिन लगाउनु पऱ्यो होइन त। अरू अब जस्तै अफिस सेटअप गर्नु पऱ्यो, अफिसमा फेरि कम्प्युटर राख्ने होला, प्रिन्टर राख्ने होला, लाइटिङ बनाउनु पर्ने होला, फर्निचरहरू राख्नुपर्ने होला, टेबल डेस्कको लागि सबै। एसेट्स किन्नु मतलब के भयो, एसेट्स किने पैसा गइरहेछ, इन्भेस्टिङ एक्टिभिटिज। कहीँ लगानी अब जस्तै एक्स्ट्रा पैसा भयो लगानी पनि गर्न सकिन्छ नि त, इन्भेस्टिङ एक्टिभिटिज। लगानीबाट केही फाइदा आइरहेछ, interest receive, dividend receive, investing activity हुन्छ नि लगाएको जति। अपरेटिङ भनेको चाहिँ मेन काम, मेन बिजनेस। र यसलाई दुई तरिकाले देखाउने चलन हुन्छ है, अपरेटिङ मात्रै, अरूको एउटै हो है तरिका। कस्तो दुई तरिका यहाँ लेख्छु है त म। एउटा हुन्छ डाइरेक्ट मेथड र अर्को हुन्छ इन्डाइरेक्ट, त्यो बिचमा ल्याउँ इन्डाइरेक्ट मेथड। अब यो दुईटामा फरक चाहिँ के हो, डाइरेक्ट र इन्डाइरेक्ट? डाइरेक्ट मेथडमा के हो भन्दाखेरि सिम्पल यहाँ चाहिँ फरक चाहिँ के हो भन्दाखेरि जस्तै नर्मल्ली मान्छेले, कमन मान्छेले के सोध्छ भन्दाखेरि जुन हामीले नाफा कमायो भन्छ नि, जस्तै प्रफिट केमा देखिन्छ, इन्कम स्टेटमेन्टमा देखिन्छ अथवा स्टेटमेन्ट अफ प्रफिट लसमा देखिन्छ। 50 लाख कमायो भन्नु हामीले दिमागमा थोरै नै भन्छौँ कि 50 लाख क्यासमा कमायो कि उधारोमा कमायो, जेनरल त 50 लाख क्यासमै कमायो, जसले पनि त्यसरी नै सोध्छ। भनेपछि अब हामी त्यहाँबाट सुरुवात गर्छौँ भने that is called indirect, मतलब घुमेर पहिला हामी के मान्छौँ, नेट प्रफिटबाट सुरुवात गर्छौँ, प्रफिट नै हाम्रो लागि क्यास हो भन्ने सुरु गर्छौँ अनि एडजस्टमेन्ट गर्दै जान्छौँ इन्डाइरेक्ट मेथड। डाइरेक्ट मेथड भन्ने के हो, इन्कम स्टेटमेन्ट लिने, ब्यालेन्स सिट लिने अनि सिधा सिधा निकाल्ने भाइ। बेचेर कति आयो, collection from sales and debtors कति उठ्यो, साहुलाई कति तिरेको, खर्चको लागि कति तिरेको, यसको लागि कति तिरेको होइन, अर्को एक्सपेन्सेसको लागि कति तिरेको, घटाइदिने, जे आयो cash flow from operating activity. आउने चाहिँ एउटै हुनु पऱ्यो है, किनकि हामी यहाँ क्यास खोज्दैछौँ। सिम्पल के हो भन्दाखेरि क्यास हो, सिधा क्यास पत्ता लगाउने हो। त्यो पनि के के दिएको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा हेरेर क्यास निकालिदिने हो सिधा, क्यास कति आउने जाने। हामीलाई कामसँग क्यास फ्लो स्टेटमेन्ट, नामै क्यास फ्लो स्टेटमेन्ट हो, क्यास कति गयो आयो। अब हेर इन्डाइरेक्ट मेथड पहिला सम्झाउँछ नि। अब इन्डाइरेक्ट मेथडमा हामीले कहाँबाट सुरु गर्छौँ, net profit as per income statement भनेर सुरु गर्छौँ। पहिला के गर्छौँ भने net profit as per income statement. अब हेर जुन प्रफिट दिएको हुन्छ नि, जस्तै मैले के भने सिम्पल इक्जाम्पल है, इक्जाम्पल वाइज बुझ्दै जाऊ है। 100 लाख रुपियाँको सेल गरेँ मैले, खर्च मैले 60 लाख गरेँ, ठिक छ, भने कति आयो प्रफिट 40 लाख आयो, भने 40 लाख रुपियाँ यहाँ लियो हो, 40 लाख रुपियाँ यहाँ लियो। अब सर जुन नेट प्रफिट निकाल्छौँ नि सर, प्रफिट सबै क्यासमा कहाँ हुन्छ? हामी इन्कम स्टेटमेन्ट बनाउँदा अथवा नर्मल जुन एकाउन्टिङ एन्ट्री राख्छौँ नि, इन्कम स्टेटमेन्ट कसरी बन्छ भन्दाखेरि जुन एक्सपेन्स इन्कम छ त्यसको लेजर हालेर बाँकी बचेको इन्कममा एक्सपेन्स घटाएर बाँकी बचेकै प्रफिट हो। भनेपछि इन्कम गर्दाखेरि अथवा एक्सपेन्स गर्दा हामी एक्रुअल एजम्सन फलो गर्छौँ र एक्रुअल एजम्सनले के भन्छ, काम भयो भने रेकर्ड हुनु पर्यो, पैसा जाओस् कि नजाओस् मतलब छैन, काम हो कि नै, काम भएपछि रेकर्ड हुन्छ नि त। जस्तै लाइक मैले सामान बेचेँ भने पनि रेकर्ड हुनु पऱ्यो कि उधारमा बेचेँ कि क्यासमा बेचेँ मतलब छैन, तर म यहाँ क्यास खोज्न गइरहेको छु भने जस्तै र त्यस्तै गरेर सर डेप्रिसिएसन भन्ने हुन्छ नि, डेप्रिसिएसन त हामी कहिले पनि तिर्दैनौँ त, पैसा जाँदैन त डेप्रिसिएसन गर्दा। एसेट्स किन्दा पो जान्छ त, किन्दा गयो भने त्यो त इन्भेस्टिङ एक्टिभिटिज भयो, इन्भेस्टिङ एक्टिभिटिजमा आउटफ्लो भयो। एसेट्स डेप्रिसिएट गर्दा त पैसा कहाँ जान्छ, तर डेप्रिसिएसन त घटाएको हुन्छ। सर यो 60 लाख मध्ये नि 10 लाख डेप्रिसिएसन हो, जोड्नु पऱ्यो कि नै जोड्नु। यस्तोलाई हामी के भन्छौँ, नन क्यास एक्सपेन्सेस, जुन क्यासमा नभएको खर्चहरू। जस्तै एसेट्स राइट अफ गर्दा, जस्तै एसेट्स कुनै पुरानो भयो, ठिक छ, स्मार्ट बोर्ड अब काम नलाग्ने भयो, यसको भ्यालु तर अझै पनि ब्यालेन्स सिटमा आइरहेछ 25,000, अब काममा भोलिपल्ट युजै गर्दैन हामी भने 25,000 राइट अफ गरिदिउँ, क्यासमा गछ र यो गएको छैन नि त, एड ब्याक गर्नु पऱ्यो। त्यस्तो कुरालाई कसरी वापस जान्छ भने जस्तै किन एड ब्याक गरेको भन्दा जस्तै 100मा 60 घटा 40 लाख लिएको हो नि त यहाँ, तर 10 लाख त घट्नै नपर्ने, 10 लाख थोरै नै पैसा गएको छ त सर, जोड्नु परेन त, रिभर्स ब्याक गर्नु पऱ्यो हो कि नै। 40 लाख मात्रै पैसा हामीसँग छैन भाइ, 50 लाख हो, किनकि 10 लाख त गएको होइन। 8 9 कस्तो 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 नन क्यास डेप्रिसिएसन हो कि नै, एमोर्टाइजेसन, राइट अफ होइन, राइट अफ अफ एसेट्स हुनसक्छ नि, एसेट्सको राइट अफ भयो, ब्याड डेप्ट रिटर्न अफ पनि राख्दा हुन्छ यहाँनिर, ब्याड डेप्ट राइट अफ गर्दा पनि कुन सा क्यास गइरहेको, यो सबैलाई के गर्नु पऱ्यो, जोड्नु। झन् यसरी नै गर्दै जान्छौँ है हामी। नन क्यासलाई पहिला जोड्छौँ, नन क्यास खर्चहरू केही छ भने पहिला त्यसलाई जोड्यौँ। जस्तै लाइक मैले के भने डेप्रिसिएसन सर 10 लाख, ओके 10 लाख जोडियो, त्यो ब्याड डेप्ट हुनसक्ला, के हुनसक्ला, यो कति भयो 50 लाख। अब हामी गर्छौँ एड के गर्छौँ भन्दाखेरि increase in current liabilities add गर्छौँ। अब कसरी है, अब म जस्तै इक्जाम्पल भन्छु, जस्तै सर यो जुन खर्च 30 लाख 10 लाख त डेप्रिसिएसन यो नन क्यास एक्सपेन्सेस भयो सर 60 लाख मध्ये 50 लाख चाहिँ पर्चेज हो सर, सामानको खर्च हो 50 लाख।
ठिक छ, 50 लाख सामानको खर्च कस्ट अफ गुड सोल्ड हो, तर 50 लाख मध्ये सर 10 लाख त मैले उधारोमा लिएको सर, अहिले ब्यालेन्स दिनै बाँकी छ, साउको ब्यालेन्स सिटमा देख्यो 10 लाख रुपियाँ, मतलब पैसा चाहिँ कति तिरे भन त 40 लाख मात्रै तिरे हो कि नै? 50 लाखको टोटल मैले सामान किनेको, 50 लाखको सामान किनेको मध्ये 40 लाख मात्रै मैले पैसा दिएको छु, 10 लाख बाँकी नै छ भने 10 लाख ल्याबिलिटिजमा देखिन्छ कि नै? करेन्ट ल्याबिलिटिज भने 10 लाख तिरेकै छैनौँ, क्यास त त्यो 10 लाख गएकै छैन, जोड्नु पऱ्यो कि नै? अब हेर त यसमा के गर्छौ, जोड्यो भने वापस पुग्यो नि त होइन। जस्तै मैले भन्नु खोजेको 10 लाख त यो भयो, 50 लाख प्रफिट, 50 लाख भयो रहेछ एक्चुअल क्यास चाहिँ। भनेपछि अब अर्को 50 लाख, यो 60 लाख मध्ये जुन 50 लाख खर्च छ त्यसमा पनि 10 लाख त मैले पैसा तिरेकै छैन सर, ओके। त्यसो भए 10 लाख के गर्नु पऱ्यो मैले, यसलाई पनि जोड्नु पऱ्यो। मतलब जस्तै मानौ पहिला 0 थियो होइन, साउको 0 थियो, यस तिर्नुपर्ने 0 थियो, अब 10 लाख तिर्नुपर्ने भयो भने मतलब जोड्नु पऱ्यो कि नै? इन्क्रिज इन करेन्ट लायबिलिटिज जोड्नु पऱ्यो कि नै, बुझ्यौ नि? करेन्ट लायबिलिटिज इन्क्रिज हुनुको मतलब मैले पैसा नतिरेर हो नि त, बुझ्यौ नि? लास्ट इयरबाट आज जति करेन्ट लायबिलिटिज इन्क्रिज भयो केले गर्दा, त्यो खर्च बापत नै भएको र खर्च पनि नतिरेको वाला चाहिँ त्यहाँ बसेको हो कि नै? खर्च बापतै भएको र नतिरेर पो लायबिलिटिजमा बढ्यो, तिरेको भए चाहिँ लायबिलिटिजमा आउँदै आउँदैन थियो नि, अथवा घट्थ्यो होला नि लायबिलिटिज पोहोरको भन्दा पनि अझै धेरै तिरेको, मतलब इन्क्रिज इन करेन्ट लायबिलिटिज के गर्नु पऱ्यो, जोड्नु पऱ्यो। जस्तै 10 लाख, 10 लाख उधारोबाट। त्यस्तै गरेर अर्को add decrease in current assets पनि जोड्नु पर्यो। अब ठ्याक्कै रिभर्स हुन्छ है, जस्तै लाइक करेन्ट एसेट्समा केही चेन्ज भयो, मानौ कति लाखको सामान बिक्री गरेको छु हेर 100 लाख, अब पोहोर साल मैले तिर्नुपर्ने, पोहोर सालको ब्यालेन्स सिट हेर्दाखेरि 10 लाख थियो, यसपालि तिर्नुपर्ने सिर्फ 5 लाख मात्रै भयो। के जनाउँछ यसले? यो यसपालिको बिक्री भएको पैसा त सबै आयो आयो 100 लाख, प्लस पोहोर सालको पनि 10 लाख मात्रै ल्याब के अरे रिसिभेबल अझै कम भयो, बुझ्यो कि नै? मैले भन्नु खोजेको जस्तै सेल्स छ, रिसिभेबलमा फिगर कसरी चेन्ज हुन्छ? सेल्सले गर्दा हो। सेल्स उधारमा बेच्यो भने रिसिभेबलमा गएर बस्ने हो, तिरेपछि फेरि घट्ने हो। भने रिसिभेबल कम भयो भने त जुन जस्तै पोहोर सालको ब्यालेन्स सिटमा फिगर थियो 10 लाख, यसपालि कति भइरहेछ 5 लाख, मतलब त पोहोर सालको पनि 5 लाख कम भइसक्यो, प्लस यसपालिको सेल्स पनि सबै उठिसक्यो भयो। भनेपछि डिक्रिज इन करेन्ट एसेट्स भयो भने चाहिँ के गर्नुपर्ने रहेछ, जोड्नु पर्ने रहेछ। जस्तै मैले 5 लाखको कुरा, अब यही कुरा सर यदि इन्क्रिज हुन्थ्यो भने चाहिँ लेस गर्नु पर्थ्यो, इन्क्रिज इन करेन्ट एसेट। जस्तै लाइक मैले इक्जाम्पलमा अब रिभर्सवाला इक्जाम्पलले मानौ पोहोर साल केही पनि बाँकी थिएन, तर यसपालि बाँकी 10 लाखको भयो, उठाउनु पर्ने रिसिभेबल भनेको करेन्ट एसेट्समा उठाउनु पर्ने 10 लाख भयो, कहाँबाट आयो? इन्कमबाट आयो होला। भनेपछि इन्कम त पैसा लिएको भएदेखि त आउँदै आउँदैन थियो नि ब्यालेन्स सिटमा, होइन? बढ्नुको मतलब के हो, त्यति पैसा अझै उधारो भयो, त्यति पैसा क्यास इन्फ्लो आएकै छैन, मतलब करेन्ट एसेट्स बढ्नु मतलब घटाउनु पर्यो। लजिक चाहिँ हो है, इन्क्रिज इन करेन्ट एसेट्स के घटाउनु पर्यो, घटाउनु पर्यो। त्यसरी नै डिक्रिज इन करेन्ट लायबिलिटिज पनि घटाउनु पर्यो। जस्तै करेन्ट लायबिलिटिज कम हुनुको मतलब पैसा तिरेर त घट्यो नि, करेन्ट लायबिलिटिज बढ्नु मतलब करेन्ट लायबिलिटिज किन बढ्यो भन्दाखेरि तिमीले एक्सपेन्स जुन खर्च त इन्कम, जस्तै इन्कममा एक्सपेन्स घटाएर पिएनएल प्रफिट एन्ड लस निकाल्दाखेरि त तिमीले खर्च घटाइदियो, किनकि त्यहाँ मलाई पैसा तिरेको त्योसँग मतलब छैन, काम कतिको भयो मतलब छ। त्यही भएर त आउटस्ट्यान्डिङ स्यालेरी लेख्दा पनि हामी त्यो स्यालेरी पनि जोडेर घटाउँछौँ कि नै, प्रफिट लसमा हो किन भनेर त जोडेर घटाउँछौँ। तर त्यही लायबिलिटिजमा गएर बस्यो भनेको मतलब पैसा त गएको होइन, बुझ्यौ कि नै? पैसा नगएको मतलब जोड्नु पर्यो, मतलब इन्क्रिज इन करेन्ट लायबिलिटिज हुँदा जोड्नु पर्यो, डिक्रिज हुँदा घटाउनु पर्यो, रिभर्स रिलेसन है। करेन्ट लायबिलिटिजमा के हो, डाइरेक्ट रिलेसन भयो, करेन्ट लायबिलिटिज बढ्यो त जोड्नु पर्यो, घट्यो त घटाउनु पर्यो। करेन्ट एसेट्समा चाहिँ फेरि उल्टो, करेन्ट एसेट्स घट्यो मतलब चाहिँ जोड्नु पर्यो, बढ्यो मतलब चाहिँ घटाउनु पर्यो, बुझ्यौ? ठिक छ, आयो कि नै? यसलाई चाहिँ हामी के भन्छौँ अब, Cash flow from operating activities. अब यसमा प्राय के पनि देखाउनु, जस्तै यसैमा अब इन्ट्रेस्ट एन्ड ट्याक्स अलग, यहाँ के लिने, माथि मान्नु तिमीले नेट प्रफिट बिफोर ट्याक्स लियो भने यहाँ ट्याक्सको एडजस्टमेन्ट गरेर हटाइदिने, ठिक छ। अब फेरि करेन्ट लायबिलिटिजमा त प्रोभिजन फर ट्याक्स चाहिँ नलिने है, यसरी हुनुपर्छ। एकै ठाउँ दुई ठाउँमै एडजस्टमेन्ट गऱ्यो भने डबल फेरि म्याच हुँदैन, नभए चाहिँ के गर्ने, यसरी यो पनि एन्सर म्याच हुन्छ, नभए के गर्ने नेट प्रफिट बिफोर ट्याक्स लिने यहाँ, अनि ट्याक्सको एडजस्टमेन्ट चाहिँ करेन्ट लायबिलिटी इन्क्रिमेन्ट डिक्रिमेन्टमा नलिने, यहाँ पछि ट्याक्स घटाउने, एक्चुअल ट्याक्स कति तिरेको, प्रोभिजन फर ट्याक्स भन्दैमा त्यो तिरेको हुँदैन, लास्ट इयरको यसपालि तिरेको हुनसक्छ, त्यो घटाउनु पऱ्यो लेस गरेर, होइन, बुझ्यौ नि। त्यस्तै लगेर इन्ट्रेस्ट घटाउन सकियो, अनि त्यसपछि यो अपरेटिङ एक्टिभिटी, ओके। यसलाई भन्छ इन्डाइरेक्ट मेथड, नेट प्रफिटबाट सुरु भयो। अब डाइरेक्ट मेथड भनेको चाहिँ यस्तो गर्दैन हुन्छ, सिधै निकाल्ने भयो, इन्कम स्टेटमेन्ट हेर्ने, ब्यालेन्स सिट हेर्ने, सिधा हिसाब किताब गर्ने। जस्तै के गर्छौँ हामी, सिधा गर्छौँ cash sale and collection from debtors, यसरी भन्छौँ क्या। सेल्सबाट कति पैसा आयो, मेन इन्फ्लो त यही हो। मतलब के गर्छौँ हामी, क्यास सेल्स लिन्छौँ, सेल्स चाहिँ क्यासमा भएको कुरा केही छ भने, अब प्लस के गर्छौँ हामी, opening balance of debtors yeah receivable कति छ, कसरी निकाल्ने त सर भन्दा अब बनाउन आफै। सुरुमा यो त दिन्छ नि, ओपनिङ ब्यालेन्स सिट दिन्छ एउटा फिगर, ओपनिङ ब्यालेन्स प्लस होइन सेल्स, क्रेडिट सेल्स, केही पनि भनेको छैन भने सबै सेल्स है, क्रेडिट सेल्स जोड्नु पऱ्यो हो कि नै। यो भयो ओपनिङ कति उठ्नुपर्ने थियो, यति उठ्नुपर्ने थियो, यसपालि फेरि कति बेच्यो, यति बेच्यो, minus closing balance, collection from debtors आयो कि नै त, आयो त। क्यास सेल्स कति हो प्लस उधारो सेल्स, जस्तै सुरुमा कति उठ्नुपर्ने थियो ब्यालेन्स, जस्तै वर्ष सुरु हुँदाखेरि भनेको मतलब पुरानो पोहोर सालको क्लोजिङ फिगर हेरे भयो ब्यालेन्स सिटको दिएकै हुन्छ त्यो, त्यसमा मैले यसपालिको सेल्स फेरि जोड्दै उधारो कति बेचेको, मानौ पोहोर साल 10 लाख रुपियाँ उठाउनै पर्ने थियो, यसपालि 200 लाखको बिक्री भयो, अब 5 लाख रुपियाँ अझै उठाउनु पर्ने छ, मतलब कति उठाइ भयो भन्दा 10 प्लस 200, 210 लाख रुपियाँको टोटल भएको मध्ये सिर्फ 5 लाख मात्रै उठाउन बाँकी छ भनेपछि कति कलेक्सन भयो त, 205 लाख रुपियाँ कलेक्सन भयो थियो होइन। कति उठाउनु पर्ने थियो, फेरि यो पनि जोडियो नि त, क्रेडिट सेल्स भनेपछि के हो, यो पनि सबै उठाउनु पर्ने भयो, तर ब्यालेन्स सिटमा हेर्दा क्लोजिङ ब्यालेन्स यति मात्रै बाँकी छ, मतलब बाँकी सबै के भयो त उठ्यो, आयो नि त बाँकी पैसा। सिम्पल, आफै बनाऊ, ठिक छ। त्यसरी नै के गर्नु पर्यो, अब main cash purchase and payment to vendor, जुन अब यसरी नै कस्टमर भने जस्तै मेरो सप्लाई, मेरो साउहरूलाई पैसा तिर्नु पऱ्यो नि, अब कसरी निकाल्ने, क्यास पर्चेज लिने होइन। त्यसपछि के हुन्छ, अब opening balance of creditors, opening balance of creditors कति छ होइन, सुरुमा तिर्नुपर्ने साउलाई कति थियो, प्लस क्रेडिट पर्चेज, यसपालिको उधारो कति भयो, फेरि कति लिएँ मैले, अब माइनस क्लोजिङ हो कि नै, क्लोजिङ ब्यालेन्स अफ क्रेडिटर्स। अब यति मात्रै बाँकी छ भनेपछि यो र यो के भयो, तिरियो नि त होइन। सुरुमा तिर्नुपर्ने त 5 लाख रुपियाँ, 100 लाखको फेरि सामान किनियो, अब तिर्नुपर्ने छ 10 लाख क्लोजिङ चाहिँ भन्नु मतलब के भयो, 105 रुपियाँ, पहिला 5 लाख रुपियाँ पहिल्यै तिर्न थियो, 100 लाख फेरि अझै जोडियो, 105 लाख तिर्न भयो, अब त्यो मात्रै 10 लाख मात्रै तिर्न बाँकी छ, मतलब बाँकी के भयो, उठ्यो कि नै त, 95 लाख उठ्यो। यो के भयो, यो चाहिँ आउटफ्लो भयो, यो इन्फ्लो हो कि नै, यो भनेको पैसा उठेको, पेमेन्ट भनेपछि यो त आउटफ्लो, यो चाहिँ आउटफ्लोको ब्यालेन्स भयो, त्यो चाहिँ जान्नु पऱ्यो नेगेटिभ प्लस माइनस चाहिँ, ठिक छ। यो फिगर आयो, त्यस्तै लगेर अब पेमेन्ट फर एक्सपेन्सेस होइन, अरू खर्चको लागि के के पेमेन्ट भयो, यो त मेन कारोबार सेल र पर्चेसको कुरा भयो। पेमेन्ट फर एक्सपेन्सेस के के खर्च छ भन्दाखेरि जस्तै लाइक अफिस एन्ड एडमिनिस्ट्रेटिभ होला, त्यसमा पनि क्यास खर्चहरू मात्रै है सकेसम्म, यदि तर हेडिङ छुट्याउन सकिँदैन भने चाहिँ सबै लिनु पऱ्यो। Office and selling and distribution, अब डेप्रिसिएसन एमोर्टाइजेसन आउँछ त आउँदैन, किनकि त्यो क्यासमा गरेकै होइन, होइन त। यति खर्चहरू selling and distribution expenses, office and administrative एक्सपेन्सेसहरू यो जोडियो, मतलब स्यालेरी, रेन्ट, वेजेस होइन, सबै खर्च जोडियो, यो टोटल खर्च भयो। अब यसमा के गर्नु पऱ्यो, ओपनिङ ब्यालेन्स अफ जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अब यिनीहरूलाई पेमेन्ट गरेको छ भने हामी कहाँ राख्छौँ, या त आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर राख्छौँ, या त एक्सपेन्सेस पेबल भनेर राख्छौँ, हो कि नै। Outstanding salary, outstanding wages, outstanding rent केही राखेको होला नि। ओपनिङ ब्यालेन्स यसको छ भने यो जोड्नु पऱ्यो होइन, कति थियो त पेमेन्ट गर्न सुरुमा, minus closing balance of outstanding expenses अथवा एक्सपेन्सेस पेबल, यो घटाउनु पर्यो। फेरि अब प्रिपेड पनि हुनसक्छ नि सर, कुनै खर्च फेरि एडभान्समा तिरेको छ भने अब ओपनिङ ब्यालेन्स प्रिपेडको रिभर्स गर्नु पर्यो फेरि, जस्तै plus closing balance of prepaid expenses, prepaid expenses closing balance छ भने जोड्नु पर्यो, किनकि त्यो पैसा त गयो नि त होइन, हो कि नै भन त। जुन इन्कम स्टेटमेन्टमा दिएको खर्च छ त्यो प्लस यो पनि गएको हो नि त, तब त प्रिपेड भएको हो त, त्यही भएर जोडेँ क्लोजिङ ब्यालेन्स चाहिँ। तर ओपनिङ ब्यालेन्स चाहिँ फेरि घटाउनु पऱ्यो प्रिपेडको, आउटस्ट्यान्डिङ एक्सपेन्सेसको उल्टो गर्नु पऱ्यो क्या ठ्याक्कै, बुझ्यो, यो गर्नु पऱ्यो। यो के भयो, नेट पेमेन्ट भयो, एक्सपेन्सेसको लागि पेमेन्ट भयो, बुझ्यो नि। खर्चको जे जे हेडिङ चाहिँ लिनु पऱ्यो, नन क्यास एक्सपेन्सेसहरू चाहिँ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेसको ओपनिङ ब्यालेन्स जोड्ने, क्लोजिङ ब्यालेन्स घटाउने, प्रिपेडको क्लोजिङ ब्यालेन्स जोड्ने, ओपनिङ ब्यालेन्स घटाउने, पेमेन्ट आयो नि त, खर्चको लागि कति पैसा गएको एक्चुअलमा आयो, बुझ्यौ। जस्तै यो भन्न सक्छु कि म, जस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ खर्च भनेर थियो अरे, अफिस एन्ड एडमिनिस्ट्रेटिभ 50 लाखको, ठिक छ। र आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो मध्ये अझै कति तिरेको छैन मैले, 5 लाख रुपियाँ तिरेको छैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर 40 लाख रुपियाँ, तर प्रिपेड छ 4 लाख रुपियाँ भने अब एक्चुअलमा क्यास कति गयो भने त ल ओपनिङ ब्यालेन्स मानौ यसको पनि निल छ, यसको पनि निल छ भनेर अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति हो, 50 लाख भएको, तर 5 लाख तिरेको छैन भनेपछि 45 लाख हो कि नै तिरेको, 45 लाख। सेलिङ एन्ड डिस्ट्रिब्युसन 40 लाख भएको, तर प्रिपेडमा 4 लाख छ हो कि नै, पोहोर भन्दा पोहोर 0 थियो, अब 4 लाख पुग्यो, पोहोर साल 0 थियो, अब 5 लाख रुपियाँ पुग्यो। मतलब के गर्नु पऱ्यो, 4 लाख रुपियाँ अझै जोड्नु पऱ्यो नि, 4 4 44 lakh closing balance of prepaid चाहिँ जोड्नु पऱ्यो। 45 र 44 एक्चुअलमा पैसा कति गयो, 89 लाख भयो।
होइन? किन 40 त गयो गयो, 4 प्रिपेडको मतलब कि यो पनि गएर त प्रिपेड भनेर देखिरह, तर इन्कम स्टेटमेन्टमा त 40 मात्रै देखिन्छ। मतलब जति एक्चुअलमा क्यास गयो आयो त्यो देखाउने हो क्या क्यास फ्लो स्टेटमेन्ट, कुरा त्यति, ठिक छ। यसरी नै अब यो थर्ड नम्बर भएपछि अब interest and tax, interest and ट्याक्समा पनि कति कति भयो त? इन्ट्रेस्ट पेबलमा केही छ भने त्यो गर्नु पऱ्यो। मतलब के हुनसक्छ यहाँ इन्ट्रेस्टको कसरी देखाउँछ भन्नु त? इन्ट्रेस्ट भनेको पिएनएलमा दिएको इन्ट्रेस्ट, यसको हुनसक्छ ओपनिङ ब्यालेन्स हुनसक्छ, हो कि नै? Opening balance payable, opening balance के को सर? इन्ट्रेस्ट पेबल, इन्ट्रेस्टको थोरै नै हुन्छ ओपनिङ ब्यालेन्स। त्यसपछि क्लोजिङ ब्यालेन्स इन्ट्रेस्ट पेबलको घटाउनु पऱ्यो, यो के आयो? इन्ट्रेस्टको खर्च आयो। सँगसँगै लगेर ट्याक्सको, ट्याक्स के हुनुहुन्छ? ट्याक्स एक्सपेन्स भनेर दिएको हुनसक्छ, प्लस ओपनिङ ब्यालेन्स अफ के हुन, प्रोभिजन अफ ट्याक्स, के हुन्छ यसको हेडिङ? प्रोभिजन फर ट्याक्स भन्ने हुन्छ र क्लोजिङ ब्यालेन्स माइनस गर्ने। ओपनिङ ब्यालेन्स जोडेर क्लोजिङ ब्यालेन्स किन माइनस गरिरहेको छु बुझिरहेको छु नि? सुरुमै यति तिर्नुपर्ने थियो, यसपालि फेरि यति जोडियो, अब तर लास्टमा तिर्नुपर्ने यति मात्रै छ, कहाँ गयो त? त्यो तिरियो नि त। यसको पनि टोटल निकालियो त। Cash flow from operating activities के हुने भयो भन त? यो 1 हेर्दा जस्तै पहिला सामान बेचेर निकालेको, सामान बेचेर आएको 1 को टोटल, ठिक छ। त्यसपछि लगेर साउलाई तिरेको पैसा सेकेन्ड हामीले निकाल्यौँ पर्चेसको कुरा, त्यसपछि खर्चहरू बाबत केही गएको छ भने त्यसपछि इन्ट्रेस्ट र ट्याक्स यहाँ तल, ठिक छ। Cash flow from operating activities के हुन्छ त अब यहाँ? Cash flow from operating activities भनेको 1 collection from sales and debtor minus 2 minus 3 minus 4 minus 5, सबै माइनस गर्ने, यो त सबै आउटफ्लो हो नि त होइन? इन्ट्रेस्ट ट्याक्स 4 भनौँ न, यहाँ 5 त छैन, यो घटाउनु पर्यो, यो घटाउनु पर्यो, यो घटाउनु पर्यो, यो इन्फ्लो हो, यो आउटफ्लो हो, यो आउटफ्लो हो, यो आउटफ्लो, त्यही भएर माइनस माइनस, ओके क्लियर। यसमा मात्रै र यो दुइटै ब्यालेन्स चाहिँ के आउनु पर्यो, यो र यो उही नै आउँछ है, यो ब्यालेन्स जानिएन मात्रै अलिक फरक आउला, नभए एउटै आउँछ, बुझ्यो नि। इन्डाइरेक्ट मेथडमा हामी कहाँ गर्छौँ? पिएनएलबाट सुरु हुन्छौँ, नेट प्रफिट पिएनएल लिन्छौँ, त्यही अनुसार पिएनएलमा त कति नन क्यास हुनसक्छ, नन क्यास एक्सपेन्स जोडियो, नन क्यास इन्कमलाई घटाइयो होला। त्यसपछि करेन्ट लाइबिलिटिज भन्यो भने सिधा सिधा करेन्ट लाइबिलिटिज बढ्यो मतलब जोड्नु पऱ्यो, किन करेन्ट लाइबिलिटिज के कारणले? एक्सपेन्सले गर्दा क्रिएट भएको, र एक्सपेन्स त माथि घटिसकेको छ सबै, किन काम भयो भने रेकर्ड हुनु पऱ्यो, मतलब खर्च भयो त्यो घटाइयो, प्रफिट लस त त्यसरी तयार हुन्छ। तर लाइबिलिटिज किन बढ्यो त फेरि कहाँ खर्च राखेर पनि भन्दाखेरि त्यो खर्च तिरेको छैन, त्यो बेला लाइबिलिटिज बढेको कम गर्नु के गर्नु पऱ्यो? रिभर्स ब्याक गर्नु पऱ्यो कि नै? प्रफिटबाट चलिरहेको छ भनेपछि त जोड्यो भने बल्ल पुगिन्छ नि त करेन्ट लाइबिलिटिज, किनकि मैले त सबै खर्च घटाएँ तर करेन्ट लाइबिलिटिज बराबरको त एक्चुअलमा त पैसा त गएन, मतलब रिभर्स ब्याक गर्ने। फेरि करेन्ट लाइबिलिटिजसँग सिधा रिलेसन भयो, इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस। करेन्ट एसेट्ससँग चाहिँ उल्टो भयो, किनकि आउनुपर्ने पैसा नआएको भयो नि त करेन्ट एसेट्स भनेको हो कि नै। इन्कममा मैले जोडिसकेँ तर पैसा त आएन, त्यही भएर त करेन्ट एसेट्स बढ्यो। मतलब इन्क्रिज भयो भने चाहिँ घटाउनु पऱ्यो, डिक्रिज भयो भने चाहिँ जोड्नु पऱ्यो। करेन्ट एसेट्समा उल्टो रिलेसन, करेन्ट एसेट्स बढ्दाखेरि घटाउने, घट्दाखेरि बढाउने, मतलब जोड्ने। करेन्ट लाइबिलिटिजमा सिधा रिलेसन, करेन्ट लाइबिलिटिज बढ्यो मतलब प्लस, करेन्ट लाइबिलिटिज घट्यो मतलब चाहिँ यसरी निकाल्यौँ। अब यहाँ चाहिँ अब डाइरेक्ट मेथडमा चाहिँ सिधै डाइरेक्ट कुरा हुन्छ, यहाँ अरू केही यताउता त्यो पिएनएल इन्कम स्टेटमेन्ट हेर्छौँ, ब्यालेन्स सिट हेर्छौँ, सिधा सिधा निकाल्दै जान्छौँ। है सेल्सबाट कति उठ्यो, डेटर्सबाट कति पैसा उठ्यो, भेन्डरलाई कति तिर्यो, खर्चहरू कति तिर्यो। अब इन्कम स्टेटमेन्टको फिगर लियो भने त्यही अनुसार एडजस्ट गर्नु पऱ्यो ब्यालेन्स सिटको फिगर लिएर, किनकि पेबलहरू अथवा प्रिपेड छ भने ब्यालेन्स सिटमा जाला, त्यही अनुसार गरियो। इन्ट्रेस्ट ट्याक्सको पनि त्यही ट्याक्समा प्रोभिजन फर ट्याक्सको कुरा होला, इन्ट्रेस्टमा इन्ट्रेस्ट पेबलको कुरा होला। यसरी निकालेर सेल्सबाट सबै आउटफ्लो माइनस गरेपछि के आयो? Cash flow from operate. यो निकाल्ने तरिका मात्रै फरक है, बाँकी अब cash flow from financing activities र इन्भेस्टिङ एक्टिभिटिज एउटै तरिकाले निकाले। मतलब के गरिन्छ होला भने त ल, अब cash flow from financing activities गऱ्यो भने के गरिन्छ? फाइनेन्सिङ भनेको सोर्ससँग गर्ने कारोबार। सोर्स भनेको जस्तै issue of share, share issue गरेर के आउँछ? पैसा आउँछ कि नै? इन्फ्लो हो। जस्तै इस्यु अफ हुनसक्छ आइपिओ, एफपिओ, राइट, सबै गर्दाखेरिको पैसा जोड्न, ठिक छ। अब त्यस्तै गरेर सर इस्यु डिभेन्चर पनि त इस्यु गर्न सकिन्छ, इस्यु अफ डिभेन्चर, बोन्ड, यसबाट पनि पैसा आउन सक्छ नि त। लोन लिन सकिन्छ, बोरोइङ, अथवा लोनको फिगर बढ्यो, मतलब लोन किन बढ्यो त? पैसा लियौँ होला नि त हामीले, लोन बढायौँ होला, बोरोइङमा इन्क्रिमेन्ट भयो। लोन घट्यो मतलब लोन रिपेमेन्ट भयो भने फेरि के हुन्छ? लोन रिपेमेन्ट गऱ्यौँ हामीले अथवा बोरोइङ रिपेमेन्ट भयो, माइनस हुनु पऱ्यो कि नै? क्यास गयो। यही हो कि सोर्ससँग गर्ने एक्टिभिटिज, ऋणबाट आउँछ होला, डिभेन्चर अब आउँछ होला, अथवा ब्याङ्कबाट लोन लिएला, सेयर इस्यु गरेर पैसा उठाएला, अथवा लोन फिर्ता, लोन तिर्नु पनि पऱ्यो, लिएर राखेर मात्रै भएन। त्यसै लगेर सेयरमा पनि कहिलेकाहीँ बाइब्याक गर्न सकिन्छ, कम्पनी एक्टले एलाउ गर्छ, स्पेसल हुन्छ है सिनारियो, स्पेसल रेजोल्युसन पास गर्नुपर्छ, सँगसँगै डेप्ट इक्विटी रेसियो 2:1 मेन्टेन हुनुपर्छ, 25% भन्दा धेरै पाइँदैन। बाइब्याक भनेको आफ्नै सेयर फिर्ता लिएर सेयर होल्डरलाई पैसा फिर्ता गरिदिने क्या। मतलब कहिलेकाहीँ कम्पनीसँग यति पैसा भयो कि डिभिडेन्ड पनि कतिचोटि दिइराख्ने भाइ, सेयरले पैसा लैजा यार, धेरै छ पैसा लगाउने ठाउँै छैन, पैसा बहुत है, पैसाको कमी नै है, ले जाऊ भाइ, बाइब्याक गर्छ कहिलेकाहीँ कम्पनीले, ठिक छ। अब सबै बाइब्याक गरिदियो भने त फेरि कम्पनी एक्जिस्टेन्सै भएन नि, क्यापिटलको कुरै सक्यो, त्यो के हो। त्यस्तै गरेर अब यिनीहरूलाई फेरि रिटर्न पनि दिनु पऱ्यो कि नै, डिभिडेन्ड पेड यो पनि कहाँ आउँछ, फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। डिभिडेन्ड पेड गर्दा नेगेटिभ भयो, पेडै हेर्ने सिधै सिधै क्यास कति आयो गयो त्यो निकाल्ने हो कि अरू के हेर्ने क्यास फ्लोमा। अब सर प्रपोज डिभिडेन्डको के हुन्छ, प्रपोज डिभिडेन्ड के हुँदैन है, पैसा कहाँ गएको छ र, डिभिडेन्ड पेड चाहिँ कति भयो, पोहोरको प्रपोज डिभिडेन्ड यसपालिको प्रपोज डिभिडेन्डमा चेन्ज भयो सर, अब बल्ल आउँछ। जस्तै पोहोर साल प्रपोज डिभिडेन्ड 50 लाख थियो, अहिले हेर्दाखेरि 10 लाख मात्रै छ सर ब्यालेन्स सिटमा हेऱ्यो भने 40 लाख पैसा गयो नि त, मतलब त्यो आउँछ, बुझ्यो। त्यस्तै लगेर इन्ट्रेस्ट पेड पनि हाल्न मिल्यो, सिधा सिधा लोन कति तिर्यो त्योसँग सरोकार छ, बोरोइङ कति आयो त्योसँग नेट सरोकार छ, इस्यु गरेर कति आएको त्यो सरोकार छ। जस्तै क्यापिटल 5 लाख थियो सर, यसपालि पनि 5 लाखै छ, केही आएको छ र आएकै छैन नि, जिरो नि होइन, सेयर इस्यु गरेर पैसा थोडी नै आएको, पहिले आइसक्यो होला, तर लास्ट इयर जिरो, ठिक छ। मतलब इस्यु अफ सेयर्सबाट कति पैसा आयो यसरी हुने है। जस्तै सेयर अब कसरी यसरी त भन्दैन, ब्यालेन्स सिटमा दिएको होला 2081मा यति थियो, 2082मा पनि सेम छ, मतलब पैसा के आएन, बढ्यो सर, 5 लाख क्यापिटल थियो त्यसपछि 10 लाख भयो भने चाहिँ 5 लाख रुपियाँ यसपालि आयो, क्यास इन्फ्लो भयो, इस्यु अफ सेयरबाट हुनसक्छ। जस्तै आइपिओ एफपिओ निकालेको हुनसक्छ, आइपिओ निकालेको हुन्छ, राइट सेयर इस्यु गरेको हुनसक्छ, डिभेन्चर इस्यु गरेर पैसा लिएको हुनसक्छ, ब्याङ्कबाट लोन लिएको हुनसक्छ, त्यसबाट पैसा आएको हुनसक्छ। अब जस्तै बोरोइङ थियो 50 लाख, अब छ 40 लाख, मतलब के भयो, ऋण फिर्ता गरेर होइन 10 लाख, तब त घट्यो यसपालि, यसरी पत्ता लगाउनुपर्छ। त्यसै गरी बाइब्याक अफ सेयर हुनसक्छ, सेयर क्यापिटल थियो 5 लाख, अब भयो 3 लाख, बाइब्याक अफ सेयर भयो नि होइन, मतलब आउटफ्लो भयो, नेगेटिभ गरिदियो भने त्यो डिभिडेन्ड पेमेन्ट गरेको हुनसक्छ, दिएको हुनसक्छ इन्फर्मेसन, त्यही अनुसार घटाउने। यसलाई क्लिक गर्ने, cash flow from financing. अब cash flow from investing activities, investing एक्टिभिटिजबाट cash flow, जस्तै पैसा ल्याएर हामीले कहाँ लगानी गऱ्यौँ, अब purchase of fix assets, purchase of fix assets अथवा property plant and equipment, intangible assets किनियो, के हुन्छ यो गर्दाखेरि आउटफ्लो हुन्छ। अब कसरी निकाल्ने, जस्तै तिमीहरूलाई के दिन सक्छ ब्यालेन्स सिटमा, लाइक इक्जाम्पल है, सिम्पल क्यास फ्लो खोज्ने हो क्या, पैसा कति गयो। जस्तै के भन्यो 50 लाख रुपियाँ थियो 2023मा, 2024 अथवा उल्टो दिन सक्छ, यता 24 हुनु भने करेन्ट इयर कुन हो भन्दा 24 हो नि त, यसपालि चाहिँ भयो 40 लाख है। अनि के भनिदिन सक्छ, यो मध्ये 10 लाखको एसेट चाहिँ बिक्री भयो, 10 lakh asset sold on 30 June, जुनको एन्डमा सोल्ड भयो फर 8 लाख, 10 लाखको एसेट्स चाहिँ 8 लाखमा बिक्री भयो, कुन यो 50 लाख ओपनिङ ब्यालेन्स 10 लाख मध्ये। डेप्रिसिएसन चाहिँ कति छ रेट, डेप्रिसिएसन रेट चाहिँ 10% हो भनेर भन्यो। अब कसरी निकाल्छौ हेर त, क्यास फ्लो इनफ्लो कति भयो कसरी निकाल्छौ। पहिला त के भयो, 10 लाखको एसेट्स चाहिँ बिक्री भयो कतिमा 8 लाख, 8 लाख पैसा त आयो होला नि बिक्री भएर हजुर, सेल अफ फिक्स एसेट्स यो चाहिँ के हुन्छ प्लस हुन्छ हो किन, 8 लाख रुपियाँ आयो, 8 लाख रुपियाँ यसरी लेखिन्छ। त्यसपछि अब हेर त यहाँ डेप्रिसिएसन कति हो 10% र 10 लाखको एसेट ओपनिङ ब्यालेन्समा 10 लाख थियो भने डेप्रिसिएसन कति भयो, 10 लाखको 10% घट्दाखेरि 9 लाख रुपियाँ भयो, 9 लाख रुपियाँ, तर पनि फेरि 5% मात्रै हो किन, किनकि 6 महिना मात्रै त युज गर्छौँ नि, 9,50,000 कम भयो किन यहाँ 50 लाखमा 9,50,000 त यो कम भयो, मतलब 10 लाख रुपियाँ कम भयो भनौँ न, हो किन, किनकि यो एसेट्स त गइ नै हाल्यो, 50 लाखमा 10 लाख त एसेट्स त गइ नै हाल्यो। अब बाँकी बच्यो 40 लाख, 40 लाखमा 10% डेप्रिसिएसन भनेको कति आउँछ 4 लाख, कति आउँछ 4 लाख डेप्रिसिएसन आउँछ होइन। 4 लाख घटिसकेपछि पनि 40 लाख छ। मैले भन्नु खोजेको कुरो 50 लाख थियो, 10 लाखको एसेट त हामीले बिक्री नै गऱ्यौँ, यो 50 लाखमध्ये 10 लाख त 9,50,000 यसको 9,50,000 बुक भ्यालु भयो, 50,000 डेप्रिसिएसन यो गयो, 40 लाख बच्यो, त्यसमा अब 4 लाख डेप्रिसिएसन घट्छ, हुनुपर्ने ब्यालेन्स कति हो 36 लाख, तर कति भइरहेछ यहाँ 40 लाख भने 4 लाखको पर्चेज हो कि नै, यसरी निकाल्छ भने 4 लाख चाहिँ के हुन्छ negative. Purchase of fix asset निकाल्ने तरिका बुझ्यौ, सिम्पल लजिक लाउने हो क्या, यताउता गर्नै छैन। यहाँ यति थियो क्लोजिङ ब्यालेन्स यो छ, जसरी बनाऊ बुझ्यो नि। यहाँ जस्तै बुक, यहाँ त बुक भ्यालुको हिसाबले जान्छ नि, यहाँ पर्चेज सेलमा त बुक भ्यालु मात्रै कन्सिडर गर्छौँ हामी, एकाउन्टिङ एन्ट्रीमा त बुक भ्यालु मात्रै, यो एन्ट्रीको हिसाबले बनेको यो सबै। ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट त हामी general entry normal balance sheet र इन्कम स्टेटमेन्ट त हामी जसरी नर्मली एकाउन्टिङ एन्ट्री गर्छौँ त्यसकै आधारमा बनेको भनेपछि त्यसरी नै चलिरहेको छ। 50 लाख बुक भ्यालु भएको एसेट्स मध्ये 10 लाखको बुक भ्यालु एसेट चाहिँ बिक्री भयो 8 लाखमा, 8 लाख आइहाल्यो भाइ, त्यो क्यास इन्फ्लो हो नि त 8 लाख, यो त सही हो।
यसलाई त 8 लाख रुपियाँ यो त कति नकाट्ने सिधा राख्ने। त्यसपछि अब के भयो, 50 लाखमध्ये 10 लाख त गयो नि त, भनेपछि बुक भ्यालु कति हुनु पर्यो, 40 लाख थियो। 40 लाखमा 10% डेप्रिसिएसन भनेपछि 10% डेप्रिसिएसन घट्यो, या त प्रोभिजन फर डेप्रिसिएसन भनेर अलग्गै लेजर हुनु पऱ्यो यहाँ, त्यो नभएपछि त डेप्रिसिएसन यहीँ चार्ज भयो। 4 लाख घटेपछि 36 लाख हुनुपर्ने, तर 40 लाख देखिरहेछ। कसरी 40 लाख देखिरहेछ? यसको मतलब 4 लाख रुपियाँको एसेट्स किनेर हो, किन्दाखेरि आउटफ्लो भयो, बुझ्यो? लजिक यसरी निकाल्नु पऱ्यो। Purchase of fix asset, sale of fix asset plus भयो, purchase of fix asset minus भयो। त्यसै गरेर पर्चेज अफ इन्भेस्टमेन्ट हुनसक्छ, हो कि नै? इन्भेस्टमेन्ट पर्चेज गरेको हुनसक्छ, त्यो गर्दा आउटफ्लो। सेल अफ इन्भेस्टमेन्ट हुनसक्छ, सेल अफ इन्भेस्टमेन्ट हुनसक्छ, त्यसलाई जोड्नु पऱ्यो। त्यसै गरेर इन्भेस्टमेन्ट गरे बापत हामीलाई के हुनसक्छ, डिभिडेन्ड आउन सक्छ, हो कि नै? हामीले पनि त अर्को कम्पनीमा लगानी गर्छौँ, डिभिडेन्ड आउन सक्छ, इन्फ्लो भयो। इन्ट्रेस्ट आउन सक्छ, इन्ट्रेस्ट रिसिभ्ड कति आयो एक्चुअलमा, कति आएर कति गएसँग सरोकार छ है क्यास फ्लोमा चाहिँ। फेरि कति इन्कम कति एक्सपेन्स हो भन्दा पनि कति आयो कति गयो इन्भेस्टमेन्टसँग रिलेटेड। त्यसरी लोन पनि दिएको हुनसक्छ, लोन दियो भने आउटफ्लो भयो, लोन एडभान्समेन्ट भयो भने लोन दिएको छ भने पनि इन्भेस्टिङ एक्टिभिटिज, लिएको छ भने चाहिँ फाइनेन्सिङ एक्टिभिटिज, सोर्स म्यानेज गर्यो, ऋण लिएर सेयर इस्यु गरेर पैसा लिएर आयो, त्यही भएर ऋण बाबत ब्याज तिर्यो, ऋणलाई फिर्ता गर्यो, फाइनेन्सिङ एक्टिभिटिज। तर अब लगानी गरेको छ, कसैको कम्पनीमा लगानी इन्भेस्टमेन्ट गरे अथवा फिक्स एसेट किने अथवा फिक्स एसेट बेचेर आयो अथवा लगानीबाट ब्याज आयो, डिभिडेन्ड आयो, इन्भेस्टिङ एक्टिभिटी है त। यसरी गर्नु सिम्पल। ब्यालेन्स सिट दिएको हुन्छ, इन्कम स्टेटमेन्ट दिएको हुन्छ, त्यसबाट खोजेर निकाल्नु पऱ्यो है त। ल अब हामी एउटा क्वेसन गर्छौँ अर्को।